Hello, hello, hello.
र हामीले देखिरहेका छौँ भीममाया मगरको परिवार आइदिनु होला।
र दोस्रो चरणमा हामीले यी सम्मानित व्यक्तिहरूको सूची हामीले बनाइसकेका छौँ र यसमा हामीले भर्खरै 4 जना वृद्ध नागरिकहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्न सक्यौँ। र विशेष आगन्तुक व्यक्ति हाम्रा अतिथि महोदय अमर लामाज्यूको सक्दैनौँ। र एक दिन चाहिँ इतिहास सबैले लेख्ने नै छ। म एउटा सानो अंश यहाँनिर तपाईँहरूलाई पढेर सुनाउन। र यिनीहरूले हाम्रा देशको निम्ति, हाम्रो समाजको निम्ति बहुत कुछ गर्नुभएको छ र यिनीहरूको इतिहास लेख्न निश्चय नै यो बाँकी नै छ। भविष्यमा कहीँ कसैले छद्म भेषमा तिम्रो इतिहास लेख्नेछ भनेर यहाँनिर भनिएको छ। साँच्चै नै उहाँको इतिहास पनि। र यहाँ हुनुहुन्छ कप्तान मन्जिल राई, पुबुङ बस्ती, यहाँलाई पनि यहाँ स्वागत भइरहेको छ। मन्जिल राईको बाबु मन्जिल राई यहाँ हुनुहुन्न र उहाँको बाबुलाई, उहाँको परिवारलाई यसरी सम्वर्धना पत्रले अलिकति खल्लो खल्लो पनि लाग्दो रहेछ। सबैभन्दा ठुलो समय भएकोले गर्दाखेरि हामीले समयलाई बचत गर्नको निम्ति हामीले पठन गर्न सकेनौँ। मेजर निशा भुजेल। त्यस्तै प्रकारले अब दोस्रो चरणमा एएसआई अञ्जना सुन्दास र एएसआई अञ्जना सुन्दासको पनि राष्ट्रको निम्ति, राज्यको निम्ति, समाजको निम्ति उहाँले योगदान पुर्याइरहनु भएको छ। यहाँलाई पनि हाम्रो अतिथिको बाहुलीद्वारा सुमन छेत्री, डाक्टर सुमन छेत्रीको सम्वर्धना पत्रमा सबै उल्लेख गरेको छ र यहाँले पुरा सङ्घर्ष गरेर आफ्नो जीवनमा चाहे के हुन सक्दैन, म केही बन्न सक्छु समाजको निम्ति, देशको निम्ति भनेर उहाँले एउटा इरादा राखेकोले गर्दाखेरि उहाँ अहिले
कार्यक्रममा उहाँले आफ्नो उपस्थिति दिनुभएको लागि उहाँको निम्ति पनि हामी जोरदार ताली बजाउनेछौँ। र विशेष अब हाम्रो दोस्रो चरणमा भूतपूर्व प्रधान अध्यापक स्वर्गीय सिबी राई रबिडे प्राथमिक पाठशाला, उहाँको परिवारलाई पनि अब हामी सम्वर्धना दिन गइरहेका छौँ हाम्रो आदरणीय क्षेत्रीय सभासद रेणु पाख्रिनको बाहुलीबाट। र उहाँ उक्त परिवारलाई तपाईँले जोरदार ताली बजाइदिनु होला, बजाइदिँदै गर्नुहोला। यहाँ के हुँदैछ थाहै हुँदैन फेरि। विशेष गरी हामी यो सम्वर्धना स्मृति पत्र हाम्रो क्षेत्रीय सभासद रेणु पाख्रिनको बाहुलीबाट दिन र भर्खरै प्राप्त जानकारी अनुसार पुबुङ बस्ती कार्यक्रममा स्वागत जनाउँदछौँ। ताली बजाउँदै गर्नु। सभासद रेणु पाख्रिनका हातबाट हामी हस्तान्तरण गरिरहेका छौँ। तपाईँले
जीवित हुनुहुन्छ। हाम्रो आयोजक समितिको पक्षबाट हामीले आशाहरू राखे
सम्मान गर्न पाउँदा साँच्चै हामी पुबुङ संयुक्त समाजहरू एकदमै हामी हर्षविभोर भएका छौँ। कालिम्पोङदेखि आउनुहुने हाम्रो सदस्य सरलाई पनि हामी धन्यवाद। र हुन्छ, हामीले यो सम्वर्धनाको कार्यक्रम समाप्त गरिसके।
गर्नुपर्छ, हामीले बिर्सनु हुँदैन भन्ने एउटा हामीले लेसन दिन चाहेको पनि हौँ, त्यो एउटा परम्परा राख्न चाहेको पनि हौँ र उहाँको योगदान त आउने पिँढीले एउटा इतिहास लेख्छ।
र यो समय म हाम्रो नानी साई श्रेयालाई यो माइक्रोफोन दिन गइरहेको
कुरा हो। र यहाँलाई हामी यो सम्वर्धना मात्रै गर्न पाउँदा पनि हामीलाई पनि हुनुहुन्छ र उहाँलाई समाजसेविका बिबियाना गुरुङ। प्रज्वल प्रधान फिलहाल पुटुङ चियाबारीमा हुनुहुन्छ र यो सानै उमेरमा उहाँले यो बगानको क्षेत्रमा पनि राम्रो ज्ञान हासिल भइरहेको छ। होस भर्ने अनि नयाँ अलिकति र उहाँलाई धेरै धेरै शुभकामना। आउँदो दिनहरूमा उहाँको जीवन अझ उज्जवल बनोस्। अनि वृद्ध अवस्थाको सबैले चिन्ने दाजु हुनुहुन्छ, अति आदरणीय दाजु राम विष्ट। सङ्गीतको क्षेत्रमा उहाँलाई पनि हामीले यसरी सम्बर्धना पत्र जमर्को कसेका छौँ र उहाँको हाम्रा रमेश देवीदास नौसेना पदकको बाहुलीद्वारा सम्मान भइरहेको छ। गायक स्वर्गीय आनन्द गुरुङको धर्मपत्नी कला गुरुङ र यहाँहरूलाई हाम्रा आजको विशेष मुख्य अतिथि आकर्षक व्यक्तित्व प्रदान भइरहेको छ र समाधान पत्र लियो। जसरी साई श्रेय नानीको मुखबाट थुप्रै कुराहरू सुन्न। Hello hello hello. र अहिले गोर्खा भूतपूर्व सैनिक सङ्गठन पुमोङ शाखाको पक्षबाट यसरी खदामाला लगाएर अभिवादन जनाइरहनु भएको छ। कार्यक्रम सकिएको तपाईँलाई घोषणा। हाम्रो आजको विशेष अतिथिहरूलाई यो मण्डपदेखि यो
सर्वप्रथम त सबैजनालाई मेरोबाट नमस्ते है। म साईश्रेया भण्डारी, पुबुङ बस्ती निवासी। आज म पुबुङ कमानमा आएकी छु। आज 26 जनवरीको यो समारोहमा मलाई इन्भाइट गर्नुभयो अनि म एकदमै धेरै खुसी छु। हुन त म अस्ति नै फर्किनु पर्ने हो, तर आज 26मा मलाई आफ्नै गाउँमा भएको यो इभेन्ट एकदमै अटेन्ड गर्नु नै थियो, because I feel like सानो ठाउँबाट आएर होइन, मैले एउटा आफूलाई इक्जाम्पल जस्तो सेट गरिरहेको छु। जो पनि आउने जेनेरेसनहरू हुनुहुन्छ, सानो ठाउँबाट आएर पनि उहाँले कति कुरामा हिम्मत राख्नु हुँदैन, बाहिरतिर जानु एक्लै आँट गर्नु हुँदैन, उहाँहरूको लागि म स्पेसली आएको यहाँ, सो that even एउटा पेरेन्टले मलाई सुनेर पनि, इभन एउटा चाइल्डले सुनेर पनि प्रोत्साहन पाएर चाहिँ म गर्न सक्छु भन्ने एउटा आँट राख्नुहुन्छ भन्नुको लागि मात्रै म आएको हो। So I feel very blessed and privileged.
तपाईँ जुन ब्युटी पेजेन्टमा अघि अगाडि आउनुभयो, तर काहीँ कतै समाजमा यो जग्गा, यो जुन फिल्ड छ, त्यसलाई अलिकति अर्कै दृष्टिकोणले पनि हेर्दै गर्दछन्, जहाँ छोरी चेलीहरूको विशेष गरेर। त्यसमा तपाईँको आफ्नो भनाइ के छ अनि त्यो जग्गामा पुगेर के कस्तो अनुभव गर्नुभयो त?
ब्युटी पेजेन्टको एउटा सोसियल कन्भेन्सन छ है कि सेकेन्ड्री नै राख्नुहुन्छ because education is primary, which is very correct. Education should be first. मैले पनि मेरो ग्रेजुएसन गरेरै गएको हो है, and recently in September I got graduated. तर ब्युटी कन्टेस्टलाई प्रायोरिटाइज मैले किन गरेँ भन्दाखेरि pageant is not a career, it is a hobby. अनि प्याजेन्टमा कतिवटा धेरै ट्रेनिङहरू, तपाईँको वक, तपाईँको टक, तपाईँ कसरी बस्नुहुन्छ, तपाईँको भोइस मोडुलेसन, तपाईँ बात गर्नु हुँदाखेरि कतिको उच निच हुनुपर्छ, तपाईँ एज अ पर्सन कतिको काइन्ड हुनुपर्छ, in front of camera, in front of public तपाईँले आफूलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ, यो सबै कुरा सिकाइजान्छ है। अनि म डक्टर भए पनि, म टिचर भए पनि, म जुनै पनि फिल्डमा हुँ, त्यो फिल्डको लागि चाहिँ मलाई सिकाउँछ, मलाई ग्राइन्ड गर्छ प्याजेन्टले। सो जति पनि आइडियाजहरू छ कि ब्युटी कन्टेस्ट फ्यान्सी मात्रै हो, fancy clothing, fancy speaking, fancy jewellery मात्रै हो भन्ने आइडिया चाहिँ let's disregard, because it's 2026, it only makes you a better person.
अनि अहिलेको जुन युवाहरू छ, उहाँलाई के मेसेज दिनु चाहनुहुन्छ?
अहिलेको युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि Gen Z and Gen Alpha जुन चाहिँ छ है, हामी एकदमै फरवर्ड छौँ। We are very handy with technology, सबै कुरामा we are very smart, but one thing that we lack, मिलेनियल्सहरू नभए पास्ट जेनेरेसन्सकोबाट सिक्नुपर्ने एउटा कुरा चाहिँ के हो भन्दाखेरि it's patience. Patience भन्ने कुरा चाहिँ हाम्रोमा छैन। हामीलाई सक्सेस छिटो चाहिन्छ, हामी जेको पछि पनि दौडिन्छौँ, हामीलाई चाहिहाल्छ, अचिभ गर्ने एउटा त्यो हुन्छ है, which is good. You should have fire in your heart, but then you should also Also be patient and be respectful, be humble अनि be determined about what you want to do and everything is achievable. म त्यही भन्न चाहन्छु। अनि यो हेर्दै गर्नुभएको भ्युवर्सहरू जो पनि हुनुहुन्छ, अघि बढेर जुन चाहिँ ब्युटी पेजेन्टहरूमा इन्ट्रेस्ट हुनेले मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। My name is Saisha Bhandari on Facebook. मलाई मेसेज गर्नुभयो भने I'll guide anyone and everybody under the sun.
Thank you.
एकदमै खुसी छु। हेर्नुहोस् है, म 85मा चाहिँ यहाँ पहिला एपोइन्टमेन्टमा आएको थिएँ। यही ग्राउन्डमा नानीहरूलाई स्पोर्ट्स सिकाउँथेँ। कति नानीहरू पुरा आज सबै मेरो नानीहरू गाउने स्टेजमा देख्दाखेरि स्टेज देख्दा म रोएँ पनि, आँसु पनि आयो। मसँग भएको सर एलएम सर, एमबी सर, प्रवीण भाइ, प्रवीण सरहरू सबै विदेश जानुभयो, जेएन सर विदेश जानुभयो। स्कुलको टिचरमा म मात्रै अहिले छु, तर म हिँड्नु सक्दिनँ किनभने मेरो स्पोन्डाइटिसको बिमारले गर्दा मलाई दोहोऱ्याउनुपर्छ। र पनि मलाई आज मायाले, पहिलाको मायाले मलाई आउँ आउँ लाग्यो। अब रवि डे जुनियर बेसिक स्कुलमा चाहिँ एकदम मिलनसार स्कुल, सबै टिचरहरू बितिसके, र पनि म चाहिँ जान्छु त्यहाँनिर। मैले उफ्रेको ठाउँ, नानीहरूलाई खेलाएको ठाउँ भन्दा एकदम आजको सम्बर्धना कार्यक्रम, यो कार्यक्रममा एकदमै 77औँ गणतन्त्र दिवस एवं सम्बर्धना कार्यक्रम आयोजन समितिलाई पनि पुरा पुरा धन्यवाद दिन चाहन्छु। सधैँ अझै उत्तरोत्तर प्रोग्राम बढेर जाओस्, नानीहरू पछि नहटोस्, अझै हाम्रो नानीहरू माथि माथि शिखरमा पुगुन्, यही नै हो त मेरो हृदयबाट आशीर्वाद दिन चाहन्छु। किन।
यो मेरो पिताजीको एक्सप्रेसन थियो कि यहाँ तिमी यो भूमिलाई नछोड्नु, यहाँको स्मरण राख्नु।
हजुर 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 हजुर। तपाईँ यहीँकै हुनुहुन्थ्यो पूर्व त?
यहीँ जन्मेको, हामी 180 वर्षदेखि यहाँ छ।
यहीँ।
मेरो सायद मेरो छोरा 8वां पुस्तक छ।
हजुर हजुर। भनेपछि कृष्ण कल्याण सङ्घ तपाईँको सङ्गठन हो?
मेरो नाम हो कृष्ण कुमार कलानी।
हजुर हजुर
मेरो पिताजीको नाम स्वर्गीय देवनारायण कलानी।
हजुर हजुर। भनेपछि तपाईँले यस्तो कार्यक्रमहरूमा सहयोग गरिरहनु नै हुन्छ।
यो कार्यक्रम त पुङमा त पहिल्यै हो मेरो।
हजुर हजुर। भनेपछि तपाईँहरूको एउटा हुन्छ नि विचार, यस्ता राम्रो काममा गर्नुपर्छ भन्ने एउटा।
धार्मिक काममा मेरो रुचि ज्यादा छ। स्वास्थ्यका प्रोग्राममा अहिले जस्तै मैले भने कि त्यसमा मेरो रुचि छ।
भनेपछि पुपुङवासीलाई के भन्न चाहनुहुन्छ?
पुङवासीलाई भन्छु कि हामी सबै मिलेर तरक्की गरौँ, प्रगतिको रास्तामा जाउँ। हामी डेभलपमेन्ट, हामी कम जग्गा छ, हाम्रो पुँजी कम छ, जग्गा साँघुरो छ, लेकिन हाम्रो विचार राम्रो राखौँ, ठुलो राखौँ, विकासको राखौँ।
हुन्छ हुन्छ।